नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, माघ महिनामा सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्दै हुनुहुन्छ। जब सूर्य भन्ने ग्रह राशि परिवर्तन गरेर मकर राशिमा प्रवेश गर्दै गर्दा मेषदेखि मीन राशि 12वटा राशिहरूको भविष्य कस्तो रहन्छ त? यो माघ महिनामा मेषदेखि मीन राशि 12वटा राशिहरूले आफ्नो कर्म, आफ्नो स्वास्थ्य, आफ्नो पेसा, आफ्नो व्यवसाय, आफ्नो अध्ययन, आफ्नो परिवार, समग्र यहाँले गरिरहेको कर्मको क्षेत्रमा कतिको प्रगति गर्नुहुन्छ, के के कुरामा सफलता रहेका छन् त? आज हामी मेषदेखि मीन राशि तपाईँ 12वटा राशिहरूको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। यो राशिफल हेर्नुभयो भने पक्कै पनि माघ महिनामा कसरी अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ, के के काम गर्दा फाइदा रहन्छ भन्ने कुरा सम्पूर्ण राशिहरूले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। म अब ढिला नगरिकन यहाँहरूको माझमा जानकारी दिन्छु। सुरुवातमा पनि सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूको लागि सूर्यको अनुकूल रहेको अवस्था छ। त्यसकारण महत्त्वपूर्ण कामहरू आरम्भ गर्नको लागि उपयुक्त समय माघ महिनामा मेष राशिको लागि रहेको छ। मेहनतले आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुन्छ। कीर्तिमानी काम गर्ने अवसरहरू पनि तपाईलाई प्राप्ति रहनेछ। नोकरीमा विशेष प्रवेश गरेका व्यक्तिहरूको लागि चाहिँ पदोन्नतिको सम्भावना रहेको छ। जागिरी नोकरी प्राप्त गर्न सोच राख्नुभएका मेष राशिका व्यक्तिहरूको लागि नोकरी प्राप्तको लागि महत्त्वपूर्ण समय रहेको छ। विशिष्ट व्यक्तिहरूसँगको यहाँको सम्बन्ध मित्रताहरू अगाडि बढ्न सक्ने सुखद यो समय रहेको छ। त्यसैगरी दाम, इनाम, पुरस्कार प्राप्त गर्नको लागि यो समय चाहिँ मेष राशिको लागि अनुकूल रहेको छ। लगनशीलताले तपाईँले सम्मानित स्थानहरू प्राप्त गर्न सक्नुहुन्छ। मित्रता र प्रेमको क्षेत्रमा चाहिँ यहाँको बन्धन कसिलो रहन सक्ने सुखद समय रहेको छ। व्यापार, व्यवसाय, उद्योगतर्फ मनज्ञ आम्दानी गर्न सक्नुहुन्छ र यहाँले चाहिँ थप हौसला पनि प्राप्त गर्न सक्नुहुन्छ। खर्च बढी लागे पनि यहाँले भविष्यको लागि केही कामको शुभारम्भ गर्न सक्ने, जग बसाल्न सक्ने यो सुखद दिनको रूपमा रहेको छ। प्रयास गर्दा अप्ठ्यारो ठानिएका कामहरू पनि सजिलै सम्पादन गर्न सक्नुहुन्छ। अरूको भरमा लाग्नुभन्दा आफ्नो काम आफै गरेर अगाडि बढ्नुभयो भने यति बेला मेष राशि हुने व्यक्तिहरूले यो माघ महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो वृष राशिको बारेमा हामी कुराकानी गर्छौँ। तपाईँ जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ, वृष राशिको माघ महिना कस्तो रहेको छ? वृष राशि हुने व्यक्तिहरूको लागि चाहिँ माघ महिना केही सङ्घर्ष गर्नु परे तापनि सफलता रहेको छ। अनुभव र चुनौती आवश्यकताको आधारमा चाहिँ अगाडि बढ्दा वृष राशि हुने व्यक्तिहरूले चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। लगनशीलताले बिस्तारै लक्ष्यमा पुग्नको लागि वृष राशिको लागि सुखद समय रहेको छ। त्यसैगरी अरूका काममा समय बढी खर्च गर्नुपर्नेछ, तर पनि यहाँले चाहिँ आफ्नो कामको लागि पनि फाइदा प्राप्त गर्न सक्ने, भाग्यले अवश्य यहाँलाई चाहिँ साथ दिन सक्ने समय रहेको छ। त्यसैगरी गुरुजनको आत्मीयता यहाँहरूको बढ्नेछ। अग्रज व्यक्तिको सल्लाह सुझावलाई मनन गरेर अगाडि बढ्नुभयो भने राम्रो रहने सुखद समय रहेको छ। नयाँ व्यवसायको आरम्भ गर्नको लागि वृष राशिको लागि अत्याधिक राम्रो रहेको छ। धार्मिक तथा सामाजिक क्रियाकलापमा यहाँको चाहिँ रुचि बढ्न अब सक्ने अवस्था देखिएको छ। परिवारजनको साथ र सहयोगले कामहरू अवश्य बन्नेछन्। यहाँलाई चाहिँ भाग्यले अवश्य सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। पहिले टाढिएका आफन्तहरू नजिकिन सक्ने समय रहेको छ। समाजमा गुमेको स्थान प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो वर्चस्व यहाँले कायम गर्न सक्नुहुन्छ। अचल सम्पत्तिले उब्जाएको सम्पत्तिमा केही विवादहरू आए तापनि यहाँले चाहिँ त्यो विवादहरू टुङ्ग्याउन सक्नुहुन्छ। आर्थिक रूपमा गृहस्थी जीवनको रूपमा चाहिँ वृष राशि हुने व्यक्तिहरूको लागि भाग्य र कर्मले साथ दिने माघ महिना सुखद र राम्रो समय रहेको देखिन्छ। त्यसैगरी हामी तपाईँको माझमा राख्दैछौँ अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिको लागि माघ महिना यहाँको लागि केही समस्या रहन सक्ने देखिन्छ। राजनीतिक क्षेत्रमा केही उथलपथलहरू, प्रभावहरू बन्न सक्ने समस्या आउन सक्ने तपाईँको लागि देखिन्छ। तर पनि यहाँले चाहिँ आफ्नो व्यवसाय र नियमित कार्यमा अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। चिताएको सोचेअनुसारको लाभहरू उठाउनको लागि केही आर्थिक अभावहरू यहाँलाई चाहिँ देखा पर्ने अवस्था रहेको छ यति बेला मिथुन राशिको लागि माघ महिनामा। त्यसैगरी यहाँले चाहिँ लामो सक्रियताको लागि चाहिँ अगाडि बढ्नुभयो भने कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्यको लागि यहाँको लागि हानिकारक समय रहेको छ। त्यसैगरी यहाँको पेट, कब्जियत सम्बन्धी ढाड जोर्नीका समस्याहरू आउन सक्छन्। विशेष गरेर यति बेला मिथुन राशिका तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि चोटपटकको सम्भावना रहन्छन्। हात हतियार चलाउँदा, सवारी साधन चलाउँदा विशेष सतर्क र सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आँटेका काममा अवश्य यहाँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। नयाँ कामको शुभारम्भ गर्नको लागि केही प्रतीक्षा गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। शुभचिन्तक आफन्तहरूको साथ र सहयोगले कामहरूलाई चाहिँ यहाँले सफलता उन्मुख बनाउन सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। यसरी हेर्दा मिथुन राशिको लागि माघ महिनामा अलिकति सचेत र सावधानी भएर अगाडि बढ्नु राम्रो र उपयुक्त रहने देखिन्छ। अब रह्यो हामी कुराकानी गर्दैछौँ कर्कट राशिको बारेमा। कर्कट राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरुको चाहिँ आफ्नो दाम्पत्य जीवन, परिवारसँगको सम्बन्ध अलि सामान्य रहन सक्ने देखिन्छ। यहाँहरूको चाहिँ समग्र यो महिना शुभ फलदायक दिन सक्ने अवस्था रहेको छ। कर्कट राशिको लागि व्यापार व्यवसायमा राम्रो लाभ प्राप्त गर्न सक्नुहुन्छ। केही सुधारहरू आउन सक्छन्। आस मारेको कार्यहरू सम्पादन हुन सक्ने समय रहेको छ। उत्साह यहाँको अवश्य रहनेछ। विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। जोस जाँगरहरू यहाँका वृद्धि रहन सक्नेछन्। प्रयत्न गर्दा टाढिएका यात्राहरू अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँले चाहिँ आफ्नो सोखको क्षेत्रमा बढी खर्च गर्नुपर्ने समय रहेको छ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। यहाँले लगानी पनि बढाउनु पर्ने समय रहेको छ। मित्रताको क्षेत्रमा यहाँको चाहिँ प्रगाढ रहनेछ। त्यसैगरी वैवाहिक सम्बन्ध यस्तो क्षेत्रमा चाहिँ यहाँको लागि अगाडि बढ्न सक्ने समय रहेको छ। अरूका विषयमा चासो नदिँदा राम्रो हुन्छ। यहाँले चाहिँ विशेष गरेर सजग भएर काम गर्नुभयो भने कर्कट राशिका व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो माघ महिनालाई सुखद र राम्रो बनाउन सक्नुहुन्छ। अब हामी सिंह राशिको बारेमा कुराकानी गर्छौँ। तपाईँ जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, सिंह राशि हुने व्यक्तिहरूको लागि अत्याधिक राम्रो रहेको छ। शत्रुहरूलाई तपाईँले सजिलै परास्त गर्न सक्नुहुन्छ। यो माघ महिना सिंह राशिको लागि विशेष गरेर फलदायीको महिनाको रूपमा रहन्छ। नयाँ उद्योग व्यापार व्यवसायहरू शुभारम्भ गर्न सक्नुहुन्छ। आर्थिक समस्याहरू यहाँले चाहिँ सल्टाउँदै अगाडि बढ्न सक्नुहुन्छ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। आँट सूचीको कार्यमा मनज्ञ आम्दानी प्राप्त गर्न सक्ने यहाँको समय रहेको छ। अर्थ उपार्जनको लागि चाहिँ नयाँ स्रोतहरू पहिल्याउन सक्नुहुन्छ। पहिलेका प्रतिस्पर्धीहरूलाई चाहिँ यहाँले सहयोगीको रूपमा चाहिँ अगाडि लिन सक्ने यो समय रहेको छ सिंह राशिको लागि। त्यसैगरी विभिन्न खालका अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। यहाँले चाहिँ आफ्नो हक हितका लागि अरूका पनि हक हितको लागि कार्यहरू गराउनु भयो भने दीर्घकालीन फाइदा गराउन सक्नुहुन्छ। शत्रुहरूलाई यहाँले ठाउँको ठाउँ प्राप्त गर्न सक्नुहुन्छ। केही यहाँलाई चाहिँ अनावश्यक तनाव चाहिँ अवश्य दिनेछन्, ती झमेलाहरूबाट पनि अनि यहाँले टाढा रहेर अगाडि बढ्ने प्रयास गर्नुहोला। मेहनतले तपाईँले आफ्नो जीवनशैलीमा परिवर्तन गर्न सक्नुहुन्छ। साझेदारी कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायको क्षेत्रमा राम्रो रहेको छ। समग्रमा हेर्दा सिंह राशिको लागि माघ महिना ठिकै रहन सक्ने अवस्था देखिन्छ। अब हामी कन्या राशिको बारेमा कुराकानी गर्छौँ। तपाईँ कन्या राशि हुने व्यक्तिहरूको लागि अवसरको लागि केही यहाँले चाहिँ सामना गर्नुपर्ने अवस्था छ। स्वास्थ्यमा मौसमी समस्याहरू देखा पर्न सक्नेछन्। कार्यमा केही तपाईँको विलम्ब हुन सक्ने अवस्था देखिन्छ। शुभ चिन्तकहरूको आफन्तको साथ र सहयोगले काम बनाउन सक्नुहुन्छ। सन्तान पक्षबाट यहाँले लाभ प्राप्त गर्न सक्नुहुन्छ। टाढिएका आफन्तसँग भेटघाट हुनेछ, मेलमिलाप हुनेछ। गुरुजन आफन्तजनको साथ र सहयोगले अध्ययन अध्यापनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। मनमा केही डर हुँदाहुँदै पनि तपाईँले उत्साहका साथ अगाडि बढ्न सक्नुहुन्छ। बौद्धिक क्षमतालाई अगाडि बढाउन सक्नुहुन्छ। त्यसैगरी यहाँले चाहिँ प्रयास गर्दा विद्यार्थी भिसा विदेश जान चाहनुहुन्छ, विद्यार्थी भिसा विदेश जानेहरूको लागि राम्रो छ। आफ्नो कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ। आफ्नो बौद्धिकता, कला, साहित्यलाई निखारेर अगाडि बढ्न सक्नुहुन्छ। शुभचिन्तकहरूको सल्लाह र सुझावलाई मनन गरेर अगाडि बढ्नुभयो भने अवश्य कन्या राशि हुने व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ र अत्याधिक लाभ प्राप्त गर्न सक्नुहुन्छ यो माघ महिनामा। अब रह्यो हामी तुला राशिको बारेमा कुराकानी गर्छौँ। तपाईँ तुला राशि हुने व्यक्ति हुनुहुन्छ भने महत्त्वपूर्ण योजनाहरू अगाडि बढाउनको लागि यो बुद्धि यहाँले चाहिँ प्रयोग गर्नुपर्छ, बल होइन, बुद्धिको प्रयोग मिलाउनु भयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। घर जग्गा स्थायी सम्पत्तिमा केही विवाद स्थिति सिर्जनाहरू आउन सक्छ। आमाको स्वास्थ्यमा केही समस्याहरू आउन सक्छ, चिन्ता बढाउन सक्छ। त्यसैगरी अरूको भरमा पर्दा केही कार्यहरू रोकावट हुन सक्ने समय रहेको छ। विशेष सावधानी रहनुहोला। नजिकका आफन्तसँग विवादहरू बढ्न सक्छ। आम्दानीको तुलनामा खर्च बढी हुने आर्थिक समस्याहरू पर्न सक्छ। साथीभाइ आफन्तको साथ र सहयोग जुट्नाले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। मेहनतले गर्दा व्यवसायमा लाभ प्राप्त गर्न सक्नुहुन्छ। कृषि भूमि आदि क्षेत्रबाट यहाँले चाहिँ प्रशस्त लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तत्काल धेरै फाइदा नआए पनि पछिको लागि यहाँले चाहिँ फाइदा प्राप्त गर्न सक्ने तुला राशिको लागि अत्याधिक राम्रो र सुखद समय रहेको देखिन्छ। अब हामी वृश्चिक राशिको बारेमा कुराकानी गर्छौँ। तपाईँ जति पनि वृश्चिक राशि हुनुहुन्छ, वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो महिना उत्साहमय रहेको छ। आत्मविश्वासमा वृद्धि रहनेछ। लामो समयदेखि रोकिएका कामहरू बढ्नेछन्। त्यसैगरी यहाँले चाहिँ नोकरी, राजनीतिक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। पद प्रतिष्ठाहरू यहाँले चाहिँ कमाउन सक्नुहुन्छ। उद्योग धन्दामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रतिस्पर्धामा अरूले हार खानेछन्। शत्रुहरूलाई सजिलै हराउँदै अगाडि बढ्न सक्नुहुन्छ। घरमा सुख शान्ति र समृद्धि वृद्धि गर्न सक्नुहुन्छ। भूमि, वाहन, पैतृक सम्पत्तिको प्रयोगले यहाँले चाहिँ फाइदा उठाउन सक्नुहुन्छ। दाजुभाइ बीचको सम्पत्तिमा केही यहाँलाई चाहिँ झैझगडा कलहहरू हुन सक्छ। प्रतिष्ठित व्यक्तिहरूसँग चाहिँ यहाँले चाहिँ कामहरू बनाएर अगाडि बढ्न सक्नुहुन्छ। कीर्तिमान पनि कामहरू गर्न सक्नुहुन्छ। प्रयास गर्दा यहाँले चाहिँ आफ्नो जीवनशैलीमा सुधार गर्न सक्ने त्यो यति बेला चाहिँ वृश्चिक राशिको लागि चाहिँ माघ महिना अत्याधिक राम्रो र सुखद महिनाको रूपमा रहने देखिन्छ। त्यसैगरी हामी धनु राशिको बारेमा कुराकानी गर्छौँ। धनु राशि हुने व्यक्तिहरूको लागि स्वास्थ्यमा केही समस्या देखिए तापनि तपाईँले चाहिँ सुधार गरेर उत्साह तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। अवसरको लागि दौडधुप धेरै गर्नुपर्छ। पढाइ लेखाइ आदि कला साहित्यको क्षेत्रमा यहाँले प्रगति गर्न सक्नुहुन्छ। प्रयास गर्दा अप्ठ्यारो ठानिएका कामहरू सम्पादन हुनेछन्। प्रतिद्वन्द्वीलाई पछाडि पार्न सक्ने समय रहेको छ। प्रेम र मित्रता क्षेत्रमा राम्रो रहेको छ। व्यवसायको क्षेत्रमा राम्रै फाइदा प्राप्त गर्न सक्नुहुन्छ। समाजमा गुमेको धन प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो वर्चस्व यहाँले कायम गर्न सक्नुहुन्छ। यहाँको शिर आँखा सम्बन्धी केही समस्याहरू आउन सक्छ। वाद विवादमा समस्याहरू आउन सक्छ। सजग भएर अगाडि बढ्नुहोला। आफ्ना कमजोरी प्रति चाहिँ यहाँले चाहिँ टिप्पणी, केही गुनासोहरू आउन सक्छन्, ती कुरालाई मध्यनजर गरेर अगाडि बढ्न सक्नुहुन्छ। नाम चलेका तपाईँलाई सहयोग गर्छु भन्ने व्यक्तिहरूले धोका दिन सक्छन्। शुभचिन्तकको सल्लाह सुझावलाई विशेष ध्यान गरेर अगाडि बढ्नुभयो भने धनु राशिले माघ महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो हामी मकर राशिको बारेमा कुराकानी गर्छौँ। मकर राशिको व्यक्तिहरूको लागि चाहिँ विशेष गरेर काममा जोस जाँगर बढ्न सक्ने समय रहेको छ। महिनाभरि यहाँले शुभचिन्तकहरूको साथ र सहयोगले कामहरू बनाउन सक्नुहुन्छ। नयाँ वस्त्रहरू लगाउन सक्नुहुन्छ। मिठो खाना पाउनुहुन्छ। भोजनको लागि राम्रो रह्यो। त्यसैगरी प्रयास गर्दा दीर्घकालीन फाइदाको कामहरू गर्न सक्नुहुन्छ। बुद्धिको प्रयोगले चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। कृषि, पशु आदि क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँको लागि चाहिँ लगनशीलताले बिस्तारै लक्ष्यमा पुग्न सक्ने समय रहेको छ। भोग विलास आदि क्षेत्रमा यहाँको मन जान सक्नेछ। खर्च वृद्धि हुनेछ। देश विदेशको यात्राहरू जुट्न सक्ने अवस्था रहेको छ। आम्दानी पनि यहाँको राम्रो हुनेछ। यहाँको लागि चाहिँ विशेष गरेर आर्थिक अभावले केही समस्याहरू ल्याउन सक्छ। रक्तचापहरू, टाउको दुखाइको, आँखा सम्बन्धी केही समस्याहरू आउन सक्छन्। विशेष सावधानी भएर मकर राशिका व्यक्तिहरू अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी हामी राख्दैछौँ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो महिना उतार चढाव केही आउन सक्छन्। तपाईँको लागि कामको लागि धेरै दौडधुप गर्नुपर्नेछ। सरकारी निकायबाट काममा ढिला सुस्ती हुनेछ। मेहनत अनुसार लक्ष्यमा पुग्न त सक्नुहुन्छ। अप्ठ्यारो समयमा यहाँलाई चाहिँ शुभचिन्तक साथीहरूले अवश्य साथ दिनेछन्। भविष्यको लागि केही नयाँ कामको शुभारम्भ गर्ने अवसर प्राप्त गर्नेछन्। कृषि, पशु चौपायाबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। गृहस्थी जीवनमा यहाँले चाहिँ रमाउन सक्ने समय रहेको छ। भाग्यले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। प्रयास गर्दा अवश्य अवसरहरू जुट्नेछन्। यहाँको लागि चाहिँ विशेष गरेर विदेश जाने व्यक्तिहरूको लागि राम्रो छ। स्वास्थ्यमा केही कमजोरी र चोटपटकको सम्भावना रहेको छ। आर्थिक अभाव हुनेछ। छरछिमेकमा केही असमझदारी बढ्न सक्ने समय रहेको छ। यसरी हेर्दा चाहिँ कुम्भ राशि हुने व्यक्तिहरूको लागि चाहिँ मध्यम रहन सक्ने देखिन्छ। अब रहेको छ मीन राशि। हामी मीन राशिको बारेमा कुराकानी गर्छौँ। मीन राशि हुने व्यक्तिहरूको लागि नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। यो माघ महिना मेहनतले आफ्नो जीवनशैलीमा परिवर्तन गर्न सक्नुहुन्छ। कीर्तिमानी कामहरू गर्न सक्नुहुन्छ। नोकरीमा पदोन्नति गर्न सक्नुहुन्छ। विशिष्ट व्यक्तिसँग भेटघाट हुन सक्छ। नाम दाम इनाम प्रतिष्ठा कमाउन सक्नुहुन्छ। लगनशीलताले सम्मानित स्थानहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रेम र मित्रता क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय उद्योग क्षेत्रमा मनज्ञ आम्दानी प्राप्त गर्न सक्ने समय रहेको छ। खर्च बढी भए पनि भविष्यको लागि नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। प्रयास गर्दा अप्ठ्यारो ठानिएका कामहरू तपाईँका सम्पादन हुनेछन्। अरूको भरमा पर्नुभन्दा आफ्नो काम आफै गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। यसरी हेर्दा मीन राशिको लागि माघ महिना अत्याधिक फाइदा र सफलताको महिनाको रूपमा लिन सकिन्छ। आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईँको माझमा मेषदेखि मीन राशि 12वटा राशिहरूको राशिफल राख्यौँ।
आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आगे चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।